नेपालको मध्य पहाडी क्षेत्र सुन्तला जात फलफूल खेतीको लागि उपयुक्त मानिन्छ। समुद्र सतहबाट 800 देखि 1400 मिटर उचाइका क्षेत्रमा सुन्तला जात फलफूल राम्रो हुने भएकोले सरकारले यस्ता क्षेत्रमा यी जातको फलफूल खेतीलाई प्राथमिकता दिँदै आएको हो। सुन्तला जात फलफूल वर्गमा जुनार, कागती, निबुवा, ज्यामिर, भोगटे, बिमिरो, मुन्तला र सुन्तला पर्दछन्। प्रशस्त भिटामिन र खनिज तत्त्व पाइने यस्ता फलफूल खानमा स्वादिला हुन्छन्। परम्परागत खाद्यान्न बालीबाट भन्दा सुन्तला जात फलफूल खेतीबाट बढी फाइदा हुने भएकोले यसको खेतीतर्फ कृषकहरू आकर्षित हुँदै आए। अन्नबाली कम हुने यस्ता अधिकांश पाखो बारीमा कृषकहरूले सुन्तला जुनार लगाए। सुन्तला जुनार खेतीको लागि सरकारले कृषकहरूलाई सहुलियत दरमा बिरुवा तथा प्राविधिक सेवा टेवा दिँदै आएको पाइन्छ।
सुन्तलाका समस्या लिएर किसानहरू यहाँ आउँछन्। किसानको खेतमा बारीमा गएर हेर्दाखेरिमा सुन्तलामा धेरै समस्याहरू देखिन्छन्। अब ती समस्याहरूमा चाहिँ रोगको समस्या पनि छ, किराको समस्या पनि छ। रोगमा पनि यी महारोगहरू अहिलेको यो ग्रिनिङ र यो ट्रिस्टेजा भाइरस जस्ता समस्याहरू पनि देखिन्छन्। अब त्यसको लागि चाहिँ हामीले के छ भनेदेखि अब बगैँचा व्यवस्थापन गर्नलाई एउटा सुझाव र बिरुवा चाहिँ अब स्वस्थ बिरुवा अलिकति असल गुणका बिरुवाहरू चाहिँ प्रयोग गर्नलाई चाहिँ एउटा सल्लाह र त्यस्तै गरेर यो महारोगहरूलाई चाहिँ अलिकति यसबाट चाहिँ समाधान गर्नलाई चाहिँ अब त्यो सम्बन्धी चाहिँ यो रोगहरूको बारेमा चाहिँ यो रोगहरू यो अलिक खतरा रोग हो, यो रोग चाहिँ सजिलै चाहिँ निराकरण हुँदैन, यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, अलिकति मेहनत लाग्छ, तर यो यसबाट चाहिँ छुटकारा चाहिँ पाउन सकिन्छ भन्ने सल्लाह दिइन्छ।
सुन्तला जात फलफूल खेतीको व्यावसायिक विस्तारसँगै नेपालको सुन्तला बालीमा एउटा महामारी रोग सुरु भयो। ग्रिनिङ सुन्तला जात फलफूलमा लाग्ने धेरै रोगहरूमध्ये सबैभन्दा खतरनाक रोग साबित भयो।
यो खेती चाहिँ यत्तिकै चाहिँ बिलाएर गयो, यो बिग्रिएर गयो, सडेर गयो भने यहाँका किसानहरू चाहिँ को मुखमा चाहिँ माड पनि लाग्न सक्दैन र यहाँका किसानहरू कतिपय चाहिँ विस्थापित हुनुपर्ने स्थितिमा छन्। त्यसले गर्दाखेरि अब यसको लागि बेलैमा चाहिँ सरकारले पनि अलिकति ध्यान दिनुपर्ने, यो कृषिको लागि विशेष राहत चाहिँ छुट्याएर यसलाई चाहिँ अलिकति किसानहरूलाई चाहिँ राहत दिन सकेदेखि केही राम्रो हुन्थ्यो होला, किसानहरूलाई केही राहत मिल्थ्यो होला भन्ने हामीलाई लागेको छ।
हाम्रो देशमा लगाइएका कैयन ठाउँका सुन्तला बालीलाई यस डरलाग्दो रोगले तहस नहस बनायो। कृषकहरूले देखेका मिठा सपनाहरू चकनाचुर पारिदियो।
अब यहाँ सुन्तलै नहुने भनौँ भने यहाँ 150 वर्ष फलेको बुट्टाहरू पनि छन्। त्यसैको उदाहरण सिद्ध गरेर चाहिँ यहाँ सुन्तला लगाउन सुरु गरियो। अब यो वडा नै अब सबै पुरा कभर गर्ने गरेर चाहिँ अब लगाइया हो। तर अहिले हुँदा हुँदा ती ठुला बुट्टा भन्दा पनि सानो बुट्टाबाट चाहिँ मर्न सुरु गरेको हुँदा हामी चाहिँ साह्रै नैराश्य भयौँ। अब यसको केही उपाय, अब रोकथाम गर्ने उपाय अथवा यो बिरुवै उखेलेर अर्को बिरुवा सार्ने, अब चाहिँ नयाँ बिरुवा लगाएर हुन्छ कि के कसरी हुन्छ खोजीमा छौँ।
ग्रिनिङ सन् 1870तिर सर्वप्रथम चीनमा देखा पर्यो। यस रोगलाई चिनियाहरू ह्वाङलोङ बिङ भन्ने गर्दछन्, जसको अर्थ हुन्छ हाँगा पहेँलो हुने रोग। चीनको दक्षिणी ग्वाङडोङ क्षेत्रमा देखिएको यो रोग बिस्तारै अन्य देशहरूमा फैलिने क्रममा नेपाल पनि यस रोगबाट अछुतो रहन सकेन। पोखराको चिनारी समेत बनेको सुन्तला बालीलाई सुरुमा ग्रिनिङ रोगले आक्रमण गर्यो। यसै रोगका कारण पोखराका कृषकहरूको सुन्तला खेतीप्रतिको उत्साह भताभुङ्ग भयो। यहाँका कृषक सुन्तला व्यवसायबाट हात धुन बाध्य भए। हाल यो रोग तनहुँ, लमजुङ, गोर्खा, धादिङ, धनकुटा, डडेलधुराका कतिपय ठाउँमा देखा परिसकेको छ। बेलैमा रोकथामका उपाय नसोच्ने हो भने पोखराकै हालत अन्य ठाउँका सुन्तला खेतीमा नहोला भन्न सकिँदैन।
यी 4-4 हजार फलेको थियो, कोहीमा 3000, कोहीमा 4000, त्यस्तै त्यस्तै फल्दै गएको थियो, हुँदा हुँदै अहिले खाली खाली छन्, दङ्ग परिया क्यार्ने। अनि भएन भने मल हाल्यो, मलले मर्यायो कि हावाले मर्यायो कि समयले मर्यायो कि केले मर्यायो केले, हामी के जान्ने, ज्योतिषी होइनौँ हामी।
रोग लागिसकेपछि उपचार गरेर रोगी बिरुवालाई स्वस्थ बनाउने औषधि या प्रविधिको विकास भइ नसकेको परिप्रेक्ष्यमा ग्रिनिङ रोग सुन्तला कृषक र प्राविधिक सबैको लागि एउटा चुनौतीपूर्ण विषय बनेको सर्वविदितै छ।
यो मर्न थालेको अहिले 2-3 वर्ष जति भयो। यसको बचोटको लागि औषधि उपचार हामी कृषिहरूसँग सहारा लिएर गर्दैछौँ, तैपनि अहिलेसम्म केही उपाय लागेको छैन।
रोग लागेपछि सुरुमा सुन्तलाको पात पहेँलो हुन थाल्दछ। पात पहेँलो हुने क्रम बढ्दै जाँदा सुन्तलाको बोट टाढैबाट पहेँलो देखिन्छ। रोग बिस्तारै एक बोटबाट अर्को बोटमा सर्दै जान्छ। रोग सर्ने वातावरण भइरहेमा पुरै बगैँचा नै रोगग्रस्त बन्न पुग्दछ, जसले फल उत्पादन घटाउने मात्र नभई फलको गुणस्तर समेत बेकम्बा बनाइदिन्छ। नजिकबाट हेर्नुहोस् त, यी पातहरूमा हरिया र पहेँला टाटाहरू देख्न सकिन्छ। यी रोगी पातहरू पछाडिपट्टि फर्किएका र नराम्रा देखिन्छन्। हेर्नुहोस् त, रोगी बोटका फलहरू कति साना छन्। यसको भेट्नुतर्फबाट पहेँलो हुन सुरु भएको छ र पहेँलो रङ फलको नाइटोतर्फ बढ्दै गएको छ। रोगी फललाई बीचबाट काटेर हेर्दा पनि एकापट्टि ठुलो र अर्कोपट्टि सानो देखिन्छ र बियाहरू साना र खैरा अनि फोस्रा देख्न सकिन्छ। ग्रिनिङ लेभेटिब्याक्टर नामको ब्याक्टेरियाको कारण लाग्ने गर्दछ। यो रोग सरुवा रोग भएकोले एक बोटबाट अर्को बोटमा सर्दै जान्छ। रोगलाई एक बोटबाट अर्को बोटमा पुर्याउने संवाहकको काम चाहिँ यी सिट्रस सिल्ला भन्ने किराले गर्ने गर्दछन्। ग्रिनिङ रोग नियन्त्रण गर्ने उपायका सम्बन्धमा अनुसन्धानहरू नभएका होइनन्, तर त्यस्तो भरपर्दो उपाय पत्ता नलागिसकेको नेपाली वैज्ञानिकहरू स्वीकार्दछन्।
यो रोग चाहिँ एक ठाउँमा प्रवेश गरेपछि किराबाट सार्छ र यो ब्याक्टेरियाबाट हुन्छ र यो यसको अहिलेसम्म संसारमा धेरै नियन्त्रण गर्न यसलाई कुनै औषधि विषादीको बारेमा धेरै प्रयासहरू भए, धेरै ठाउँमा अनुसन्धानहरू भए, तर कुनै विषादीले पनि यसलाई नियन्त्रण गर्न सकिने अवस्था अहिलेसम्मको प्रविधि विकास भएको छैन। त्यसैले यसका व्यवस्थापनका प्रक्रियाहरूमा सबभन्दा पहिलो नम्बर 1 मा यसको रोगी बिरुवाको प्रयोग गर्नु हुँदैन र बिरुवा निरोगी बिरुवाहरूको प्रयोग गर्नुपर्ने हुन्छ, निरोगी बिरुवा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको मतलब हामीहरूको अहिलेको जुन बिरुवा उत्पादन गर्ने नर्सरी प्रविधि छ यसमा सुधार गर्नुपर्ने हुन्छ। दोस्रो, जुन ठाउँमा रोग सरिसकेको छ, गइसकेको छ भने पहिले त्यो ठाउँमा अरू बिरुवा रोप्नुभन्दा अगाडि यस्ता रोग लागेका बोटहरू हटाउनुपर्छ। हटाइएन भने नयाँ बिरुवा लग्यो भने त्यो पुराना बोटबाट, रोगी बोटबाट रोगहरू नयाँ बोटमा सर्छ। र तेस्रो, यसमा गर्नुपर्ने भने जुन सिट्रसिल्ला भन्ने किरा जुन किराले सार्छ त्यो किराको नियन्त्रण व्यापक रूपमा गर्नुपर्छ र एउटा दुईटा किसानले मात्रै गरेर यो नहुने हो यो, किनभने समुदायले नै गर्नुपर्ने हुन्छ। पल्लो घरमा रोग लाग्यो, वल्लो घरमा लागेको छैन भनेर चुप्प लागेर बसेर हुँदैन, समुदाय मिलेरै गर्नुपर्ने हुन्छ। यी तिनवटा प्रक्रिया र नियमित रूपमा 2-4 वर्षसम्म अपनाइराख्नुपर्ने हुन्छ।
सुन्तला बिरुवा ल्याउँदा विश्वासिलो ठाउँबाट निरोगी बिरुवा मात्र ल्याउने, रोगी बोटहरू समयमै नष्ट गर्ने, सिट्रस सिल्ला किराको नियन्त्रण गर्ने उपायमा विशेष ध्यान दिनु नै ग्रिनिङबाट बगैँचा सखाप हुनबाट बचाउने भरपर्दो उपाय भएकोमा यसका विज्ञहरू जोड दिन्छन्। नर्सरी गर्नेले पनि माउबोटलाई किरा नछिर्ने जालीभित्र राखी बिरुवा हुर्काउने, फलफूल बगैँचाभन्दा अलि टाढा मात्र सुन्तला जात फलफूलको नर्सरी स्थापना गर्ने र 1000 मिटरभन्दा माथिको उचाइमा सिट्रस सिल्लाको प्रकोप कम हुने भएकोले त्यस्तो ठाउँमा मात्र नर्सरी स्थापना गर्ने गर्नुपर्दछ।
मुख्य कुरा त रोगी बोट बिरुवा नै रोग सार्ने प्रमुख माध्यम भएकोले बगैँचाको नियमित निरीक्षण गरी रोगी बोटलाई तुरुन्त नष्ट गरिदिनुपर्दछ। सिट्रस सिल्ला किराहरू सुन्तलाको पात र मुनामा यसरी छड्के परेर बस्छन्। यिनले 2-3 महिनाको जीवनकालमा 800 सम्म फूल पार्दछन्। ठूलो संख्याका यी सिट्रस सिल्लाका वयस्क र बच्चा दुवैले बिरुवाको पालुवाबाट रस चुसेर खाने क्रममा ब्याक्टेरियाहरू बिरुवाभित्र प्रवेश गर्ने मौका पाउँछन्। त्यही ब्याक्टेरिया हो जसले यी बिरुवाहरूमा ग्रिनिङ जस्तो डरलाग्दो रोगको सुरुवात गराउँदछन्। सिट्रस सिल्ला देखिन साथ किरा नष्ट गर्ने उपाय सोचिहाल्नुपर्दछ। यसबाहेक हिउँद पछाडि र वर्षायाम अगाडि दुई पटक सुन्तला जात बगैँचामा विषादी छर्कनु राम्रो हुन्छ। विषादी समयअनुसार बदलिरहने भएकोले प्राविधिकको सहायता लिनु राम्रो हुन्छ। ग्रिनिङ रोग लागिसकेपछि फेरि त्यो बिरुवालाई स्वस्थ बनाउने उपाय छैन। त्यसैले बिरुवा ल्याउने अझ बिरुवा उत्पादकले बिरुवा उत्पादन गर्ने बेलादेखि सतर्क रहनुपर्दछ। त्यसपछि आफ्नो बगैँचाको नियमित निरीक्षण गरी यस रोगको विशेष निगरानी राख्नु बुद्धिमानी हुन जान्छ। ग्रिनिङ मुक्त सुन्तला जात फलफूल उत्पादन एकजनाको प्रयासले मात्र सफल हुन सक्दैन। यसमा तपाई, हामी सबैजना अभियानकै रूपमा लाग्नु जरुरी छ। र ग्रिनिङ रोग मुक्त सुन्तला जात फलफूल खेती अभियानमा सरकारी संयन्त्र पनि सधैँ सजग र बढी उत्तरदायी भइरहनु पर्दछ। हामी सबै मिल्यौँ भने कुनै पनि समस्याको समाधान हुन्छ नि, हैन र?